नम्बरमा हुनुको पछाडि यसको भौगोलिक अवस्थिति महत्त्वपूर्ण रहेको छ। टर्की एक रणनीतिक रूपमा अत्यन्त महत्त्वपूर्ण देश हो, जसले युरोप र एसियालाई जोड्ने पुलको काम गर्छ। टर्की युरोप, एसिया र मध्यपूर्वको सङ्गम स्थलमा रहेकोले भू राजनैतिक दृष्टिकोणले बलियो रहेको छ, जसका कारण अमेरिकादेखि युरोपसम्म र मध्यपूर्वका सम्पूर्ण खाडी राष्ट्र टर्कीलाई चिढ्याउन चाहँदैनन्, उसँगको बलियो सम्बन्ध बनाइराख्न चाहन्छन्। टर्कीको अर्थतन्त्रको कुरा गरौँ। टर्कीको अर्थतन्त्र विश्वका शीर्ष 20 अर्थतन्त्रहरूमा पर्छ, अर्थात् टर्की G20 को प्रमुख सदस्य पनि हो। निर्माण, पर्यटन र रक्षा उद्योग टर्कीको मुख्य आय स्रोत हुन्। टर्कीको जिडिपी 1.46 ट्रिलियन अमेरिकी डलर रहेको छ भने उसको प्रति व्यक्ति आय वार्षिक 15,666 अमेरिकी डलर रहेको छ। र सँगै 2024मा 3.2% आर्थिक वृद्धि त रहेको थियो टर्कीको। त्यसैगरी टर्कीको वर्तमान समयमा विश्व राजनीतिमा पनि राम्रै प्रभाव पर्दै गइरहेको छ। मध्यपूर्व तथा बाल्कन क्षेत्रहरूमा उसको राजनैतिक उपस्थिति बलियो छ भने हालसालै अफ्रिका र एसियामा पनि आफू विश्व शक्तिको राम्रो खेलाडीको रूपमा उसले चिनाएको छ। र यता टर्की केवल राजनीतिमा मात्र नभएर सांस्कृतिक क्षेत्रमा पनि अगाडि बढिरहेको छ। तपाईँलाई थाहा हुनुपर्छ, टर्किस ड्रामाहरू विश्व स्तरमा लोकप्रिय भइरहेका छन्। अब कुरा गरौँ टर्कीको मिलिटरी पावरको। टर्कीमा करिब 4 लाख सक्रिय सैनिक छन् भने 2,50,000 रिजर्भ फोर्स पनि रहेका छन्। नेटोमा अमेरिका पछिको दोस्रो ठुलो सेना टर्कीकै हो। सन् 2024मा टर्कीको रक्षा बजेट 25 बिलियन डलर थियो। टर्की आफै अत्याधुनिक हतियार, मिसाइल तथा ड्रोनहरूको निर्माता पनि हो र हाल मिलिटरी वेपनको निर्यात गर्ने देशहरूमध्ये टप 10मा पर्ने गरेको छ।